म गोपाल न्यौपाने, नेवारको साथ रुङ्चे स्याङ्जा। म कक्षा 10 को माधव प्रसाद घिमिरेद्वारा लेखिएको वैशाख कविता, जुन मन्दाक्रान्त छन्दमा लेखिएको कविता छ, त्यो कविता लय हालेर वाचन गर्दैछु। कविता सुरु हुन्छ यसरी। डाँडा काँडा चहुरा हरिया देखिए पालुवाले, बोकी ल्यायो बकुल वनको बास मिठो हावाले। डाकी मौरी मधुर रसमा लेक पाक्यो गुहेली, गोठालाले वन वन डुली हाल्न थाल्यो सुसेली। लाउँ कानैतिर भनी टिपिन गुर्सेनीले गुराँस, नेवारनीले मधुसुमनले जेल्दिन केशपास। भोटेनीले मग मग बोकी फुल बाँधिन तुनामा, कोइली बोल्यो वन वन नयाँ पिर्तीको सम्झनामा। आए पाखा वन चहुरामा फुल लाखौँ पलाई, को भन्देला सकल यिनको नाम मिठो मलाई। मेरै धौला गिरी शिखरमा छैन मैले पुगेको, नेपालीको दिल छुन अझै छैन मैले सकेको। मिठो बास्ना मधु पवनमा आज आइरहेछ, एउटा थुङ्गा वनतिर कतै मुस्कुराइरहेछ। को हो को हो भनी वन बनै कोइली गाइरहेछ, नौलो मान्छे कुसुम पथमा हेर आइरहेछ। चौतारीमा बर पिपलको बोट नौलो लगाऊ, छहारीको तलतिर बसी गीत एउटा मगाऊ। आई कहिल्यै पनि नसकिने चैत वैशाख मेरा, लाई कहिल्यै पनि नसकिने पिर्त नौलाख मेरा। वैली जान्छन् कुसुमहरू यी जेठको।